त त्रिलोकको मालिक त्यो त परमात्मा परमेश्वर मार्गदर्शन देखाइदिनु हुने। हिजोको दिनमा जानेको थिएन, पाएको थिएन, खोज्न त खोजेका थियौँ, कैयौँ भौतारेका थियौँ, तर केही गरेर पनि पाएको थिएन। तर आत्माभित्रै हुनुहुँदो रहेछ, आफैले बोकेर हिँड्दो रहेछौँ, तर थाहा थिएन। त्यो पनि अग्रजद्वारा जान्न पायौँ, चिन्न पायौँ। त यति महान अग्रज अगुवाप्रति पनि टाढैबाट सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा रहेर परमेश्वरको कार्य गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। सच्चाई केन्द्र शाखा गल्फ दोहा कतारमा औरत खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नि नमन व्यक्त गर्दै उपप्रमुख सुस्मिता म्याम, सहगमा समीक्षा म्याम हुनुहुन्छ, दुवै घर परिवारप्रति नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। जति पनि आज महिमाको दिनमा छुट्टीको दिन, कतिको ड्युटी छ, गइसक्नु भएको छ, वचन पुरा सुन्नु पाउनु भएको छैन, महिमा पुरा एटेन्ड गर्नु पाउनु भएको छैन, तैपनि आधी भए पनि खाने इच्छा गरेर आउनु भएको छ। त्यो उहाँको इच्छा पिताले पुरा गरिसक्नुभयो। अझै पनि ड्युटी पनि हापेर आउनु भएको छ। कतिको छुट्टी होला, हप्ताको एकचोटि छुट्टीमा कतै घुम्ने मन, भेट्ने मन, केही खाने मन, केही गर्ने मन होला, तर ती संसारको अभिलाषाहरूलाई छोडेर आत्मिकताको चिज र बीज जान्नको लागि, रीतिरिवाज जो स्वर्गमा चल्छ त्यसलाई बुझ्नको लागि आज तातो भइरहेको छ भवनभित्र, तैपनि त्यसलाई व्यवस्था गरी हामी वचनतिर मन लाउनु हुने हजुरहरूप्रति नै नमन व्यक्त गर्न चाहन्छु। र वाद्यवादनमा साथ दिनुहुने बुवाहरू र क्यामेरा प्रसङ्गमा साथ दिनुहुने सरलाई पनि सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। ईश्वर शब्द जति छोटो छ नि, उहाँको काम यति बलियो छ। भन्ने गर्छौँ विश्वास, विश्वास पनि त कति सानो शब्द छ, कति छोटो छ, हैन? तर विश्वास गर्नुहुन्छ भने मरेको मान्छे तपाईँको आँखाले उठेको देख्न पाइन्छ। तपाईँको मनले विश्वास गर्नुहुन्छ, फसेको धन उठेको देख्न पाउनुहुन्छ। अघि म्यामजीले पनि भन्नुभयो, फसेको थियो धन, जब विश्वास गर्यो त देख्नु पायो। कैयौँ महिना वर्षसम्म ब्लक गरेको मान्छे त एकाएक कन्ट्याक्टमा आउनुभयो। कसको कारण? परमेश्वरले गर्नुभएको होइन यो। त्यसकारण विश्वासमा रहनुहोस्। जति सुन्दा छोटो र हल्का शब्द छ नि, त्यसलाई हल्कासँग नलिनुहोस्, फेरि त्यसलाई वेटली लिनुपर्छ, भारी बनाउनुपर्छ। जब त्यो विश्वास भन्ने शब्दलाई भारी बनाउनुहुन्छ नि, यसलाई सकाउँछु, लडाउँछु, उडाउँछु भनेर आएका ती बतासहरू, आएका ती शैतानका युक्तिहरूले पनि केही लछार बाटो लाउन सक्दैन, किन हामीसँग गरुङ्गो भारी वचन रहेको छ, विश्वास रहेको छ, अनि हामी आफै भारी हुन्छौँ, अनि त्यसले कसरी लडाउन सक्छ त हजुर? हामी हल्कामा नलिउँ है वचनलाई, विश्वासलाई हल्कामा नलिउँ। परमेश्वर पिताको आत्मिकतामा छौँ हामी, संसारमा होइन। संसारमा त छ शरीरको कारणले, तर हाम्रो आत्मा त कनेक्टेड आत्मिकतामा हुनु पर्यो नि, होइन र? परमेश्वर पिताले सधैँभरि आत्मिकताको शिक्षा दिनुहुन्छ। संसारको अभिलाषा त दिने थुप्रै हुनुहुन्छ, तर ईश्वरले दिने भनेको आत्मिकताको, स्वर्ग स्थानको। त्यसकारण यस शिक्षालाई ग्रहण गर्न आउनुहुने हजुरहरूप्रति फेरि पनि नमन व्यक्त गर्न चाहन्छु, किन यो चान्चुनको कुरा होइन, चान्चुनको कुरा होइन। परमेश्वरले भन्नुभएको छ, तिमीहरू सांसारिकलाई हेरेर देखासेखी गर्दै उनीहरू जस्तो बन्ने इच्छा नराख, अब मनलाई नयाँ बनाऊ अनि परिवर्तन हुवा भनेर भन्नुभएको छ। हो, आज हामी सांसारिकको देखासेखी गर्ने होइन, सांसारिकको देखासेखी गर्ने होइन, किनभने जति पनि संसारमा छ नि माया, मोह, धन, सम्पत्ति, सम्बन्ध, त्यो स्वर्गमा केही पनि चल्दैन कि। त्यसकारण आज हामी सांसारिकको देखासेखी गर्दै नचलाउँ। स्वर्गको जे आएको छ, स्वर्गबाट पाएको छ, त्यसलाई चाहिँ हामी देखासेखी गरेर अगाडि बढाउँ। परमेश्वर पिताले आज हामीलाई हाम्रो पछाडि धेरै लाग्नु भएको छ, हामीलाई पछ्याउनेहरू धेरै हुनुहुन्छ। तपाईँको आँखाले नदेख्ला तपाईँको पछाडि कति छ भनेर, तर तपाईँको आँखाले प्रत्यक्ष यो गवाही देख्नु भएको छ कि हिजोको दिनमा 3जनाबाट सुरु भएको महिमा सबैले देख्नु भएको छ नि। म्याडमले भजन गाउने, सरले हार्मोनियम बजाउने, छोरी सूचना नाच्ने गर्दै 3जनाबाट सुरु भएको महिमा लगभग 3 करोडको हाराहारीमा पुगिसक्यो। उहाँहरूलाई पछ्याउने रहेछ नि त, उहाँहरूलाई पछ्याउने रहेछ नि त, होइन? त्यो समयमा नआएको हो र वातावरण, नबिग्रेको हो र वातावरण, नआएको हो र हालत। छरछिमेकीले कतिले ढुङ्गा हान्यो, कतिले पानीको पाइप काट्यो, कतिले बत्तीको तार काटियो, तर त्यो ढुङ्गा हान्ने समुदायबाट पनि पछ्याउने त रहेछ नि। देख्नु भएको छ नि, 3जनाबाट सुरु गरेको त्यतिका भिड यो आँखो अगाडि भएको गवाई होइन र। त्यस्तै गरी आज तपाईँ हाम्रो प्रत्येक व्यक्तिको पछाडि धेरै अनगिन्ती परमेश्वर पिताले खटाउनु भएको छ। तपाईँ हामीलाई एउटा ऐना बनाइदिनु भएको छ। तपाईँ हाम्रो क्यारेक्टर स्वभाव हेरेर यो सुध्रियोस्, यसले परमेश्वर भनेको छ, यो सुध्रियोस्, यो सही मार्गमा चलोस्, अनि परमेश्वरले दिनु हुँदो रहेछ, अनि यसले मानेको परमेश्वर म पनि मान्छु भन्दै आज तपाईँ हामीलाई निहाल्ने पनि प्रशस्त हुनुहुन्छ। त्यसकारण हामी कसरी चल्ने, हामी कसरी अगाडि बढ्ने, यसलाई चाहिँ निहाल्नुपर्छ। परमेश्वरले हामीलाई स्वयं हामी ऐना बनाइदिनु भएको छ। तपाईँले आफ्नो अनुहार हेर्दाखेरि मैलो देखेछ भने भित्ताको ऐना नपुस्नुहोस्, किनकि ऐना हामी स्वयं हो। वचन रूपी टालो लिनुहोस्, आफ्नो अनुहार पुस्नुहोस्। तपाईँको मुख छुच्चो भइरहेको छ, केही कुरा अडेको छैन, प्याचपुच्च भन्ने बानी छ। शिक्षा रूपी टालो लिनुहोस्, मुखलाई सफा गर्नुहोस्। यो आत्मिकताको जीवनमा आवश्यकता छ, किनभने हामी स्वयं ऐना हो। भित्ताको ऐनालाई पुसेर अर्थ भएन। हामीलाई हेरेर अरू सुधार हुनु पर्यो, हामीलाई हेरेर अरू डोरिनु पर्यो। आज मार्गमा यसरी परमेश्वरले हामीलाई उठाउनु भएको छ भने हामी कसरी चल्ने त? यो जमातमा, यो चाहिँ भिडमा अगुवा यही हुनुहुन्छ, लिडर यही हुनुहुन्छ भनेर जन अनुशासित रूपमा रहनु स्वाभाविकै हो। आवश्यकता यहाँको होइन, आवश्यकता तपाईँ गुप्त जीवनमा बिताउनुहुन्छ नि, त्यस ठाउँमा अनुशासन रहन आवश्यकता छ। अगुवा यही हुनुहुन्छ भनेर लिडर अनुशासन भएर अर्थ भएन, गुप्त जीवनमा अनुशासन हुनु पर्यो। परमेश्वर पिताले त भन्नुभएको छ, देखिएको जीवनभन्दा लुकिएको जीवनमा तिमीहरू के गर्छौ, कस्तो अनुशासन छौ। यो जमातमा त सबैजना अनुशासन बस्नुपर्छ भन्ने त्यो हेक्का भइसकेको छ। अनुशासनमा सबै साइलेन्ट, सांसारिकको भए यतिको भयो भने कति हल्ला हुन्थ्यो। आज परमेश्वरको राज्य कति साइलेन्टमा छौँ नि, यो अनुशासित हो। तर यहाँ मात्रै भएर भएन कि, यहाँ मात्रै भएर भएन। तपाईँको आफ्नो गन्तव्यमा हामी त्यहाँ पुग्दैनौँ, तपाईँहरू एक्लै एक्लै हुनुहुन्छ। त्यो समयमा चाहिँ कसरी चल्नु भएको छ त्योलाई चाहिँ महत्त्वपूर्ण ठानिन्छ। त्यसकारण आज लिडरको अगाडि जन अनुशासन र अगुवाको अगाडि लिडर अनुशासन र लिडर जनको अगाडि अगुवा अनुशासन भएर अर्थ भएन। आफ्नो आफ्नो गोप्य स्थानमा अनुशासन रहौँ। संसारमा छौँ, अभिलाषाहरू धेरै छ संसारमा, संसारमा छौँ, अभिलाषाहरू धेरै छ, लोभको आत्मा दिने धेरै छ, ठुलो फराकिलो बाटो प्रशस्त देखाउने धेरै छ। त्यसकारण हामी कसरी चल्ने त नि, कसरी पाएका छौँ परमेश्वरबाट, त्यसलाई चाहिँ हामीले अनुशासन गर्नु, अनुसरण गर्दै अगाडि बढ्नु पर्यो कि हामीलाई हेरेर संसारिक प्रसन्न होस् न, हामीलाई हेरेर संसारिक जोडियोस् न, कस्तो अनुशासन भएको यिनीहरू, के खाएको छ, के लगाएको छ, कसरी चलेको छ, कुन जडीबुटी घोटेर खाएको छ यिनीहरूले भन्ने गर्छ नि सच्चाइमा जानेहरूलाई। कस्तो मेलमिलाप, कस्तो अनुशासन हो, त्यो अनुशासन आज प्रत्येक जन्म देख्नु पर्यो के। हामीले भन्दा पनि अझै बाहिरी दुनियाँले देख्नु पर्यो, किनभने परमेश्वर पिताले त्यसैको निमित्त आज हामीलाई खडा गराउनु भएको छ। त्यसकारण लेखिएको वचन सधैँभरि एउटै वचन आउला, तर यो बुझ्नु पर्यो कि यो वचनले प्रत्येक दिन आएको शब्द वचनद्वारा चाहिँ नि प्रकाशन चाहिँ अलग अलग तरिकासँग आउँछ भनेर यो चाहिँ बुझ्नु पर्यो। किन वचन कहिले पनि परिवर्तन हुँदैन। मैले बोले पनि त्यही हो, तपाईँले बोले पनि त्यही हो। वचन हामीलाई आवश्यकता भनेको आत्मिकताको शिक्षाको आवश्यकता हो। हामीले अग्रज अगुवाद्वारा शिक्षाहरू खाइरहेका छौँ नि, आज सबैले उद्धार पाएको छ। भनेपछि हामीले त्यो बुक बोकेर हिँड्नुपर्ने आवश्यकता छैन। वचन हो, मान्नुपर्छ, आज्ञाकारी त हुनुपर्छ, तर त्योभन्दा पनि महत्त्व त हामीलाई आत्मिकताको शिक्षा खाँचो छ। किनभने लेखेको वचनले ब्रेन वास गर्छ भने नलेखेको शिक्षाले चाहिँ आत्मावास गर्दो रहेछ। आज यो हामीले पाएका छौँ, त्यसकारण यसलाई ग्रहण गरी अगाडि बढ्नुपर्छ। पितालाई धन्यवाद गर्छु। गुरुमा येशूको महान नाममा। समय त हामीसँग जति बोले पनि सकिँदैन, जति बोले पनि सकिँदैन। घमण्ड, रिस, राग, अहमताले परमेश्वरको महिमा कहिले पनि झल्किँदैन। जहाँ प्रेम हुन्छ त्यहाँ परमेश्वर सधैँभरि हुन्छ। खडा हुन्छु भन्नुभएको छ, भनिराख्नु भएको छ, तेरो शत्रुलाई पनि प्रेम गर पिताले सिकाउनु भएको छ भने हामी त को छ शत्रु यहाँ? सबै मित्र त होइन र, सबै परिवार होइन र। एक आपसमा प्रेमको भाषा बोल्नुहोस्, एकअर्कामा प्रेमको नजरले हेर्नुहोस्। त परमेश्वर पिता प्रेममा हुनुहुन्छ, फ्रेममा हुनुहुन्न, त्यो पनि हामीले पाएका छौँ। त यसलाई मनन गर्दै अगाडि बढ्नुहोस् होला भन्दै ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा भन्दै आजको सञ्चालन हुनुहुन्छ मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहेकोस् भन्दै यस समय म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, ईश्वरलाई धन्यवाद। मसीह येशूको महान नाममा।